एक्सक्लुसिभ आउँदैछ, काण्ड के भयो हेर्नुहोला। कैलाश सिरोहिया भ्रष्टाचारको बिचौलिया होइन, होइन बिचौलिया के तपाईँका टेलिभिजनको फलानु फलानु भन्नलाई प्रतीक्षा गर्नुहोस्।
पुरानो रवि जन्मियो भनेका छन् कँडेललाई।
हो,
अहिले पुरानो रविको रूपमा आयो, अहिले रवि सत्तामा पुगे, पावरमा पुगे, के के भयो थाहा छैन, तर पुरानो रवि जनताले खोजेको रवि चाहिँ कँडेलमा देखियो भन्न थालेका छन्।
भेटिन्छ भेटिन्छ। उनले यसलाई डटेर सामना गरेर त्यो समाचारको पृष्ठ्याइ गऱ्यो भनेदेखि त हाम्रोलाई रविले पनि त्यही गरे होइन, यिनको नाकका डाँडी भाँच्छु भने पछाडि हामीले घन्टी डड्याङ डड्याङ बजाइदिएका होइनन् जनताले। जब खोज पत्रकारिताको भित्र छिरेको छ, त्यहाँका ब्रह्मलुट, त्यहाँका मिलीभगत,
र सम्माननीय सर्वोच्च अदालत नै अङ्कुश किन बन्छ?
अदालतमा मान्छे लिएर जाने र अनि अदालतभित्रको पनि सेटिङमा खानी भइसके पछाडि जहाँ बिचौलिया छिरो अनि धिमिरो लाया ठाउँमा जहाँका पनि अक्षर हराउँछन् त होइन। किताब भागवत भए के, कुरान भए के, बाइबल भए के, त्रिपिटक भए के, धिमिरो लाए पछाडि त अनि नाङ्गियाकी सुन्दरी भनेर लेख्या उपन्यास भए के, धिमिराले भेटाएपछि त जम्मै सिद्ध्यो। दाम दिएन भने नामका नाम आउँछ। भुवन केसीकोले बलात्कार काण्डमा पक्राउ भनेर भने त हो। अनि त्यस पछाडि गएर पत्रिका किनिहाल्यो, 5 रुपियाँ दिएर हेरिहाल्यो, अछाम जिल्ला होइन कुन चाहिँ गाउँपालिका वडा नम्बर 7 बस्ने भुवन केसीले महिलालाई बलात्कार गरेको केसमा प्रहरीद्वारा पक्राउ भनेर तल समाचार लेखेको हुन्छ। मिडियाहरू पहिला एक्सक्लुसिभ बनाउने, बार्गेनिङ गर्ने, दाम झार्ने, दाम झारे पछाडि नाम फेर्ने।
तर त्यत्रो मिडियालाई टक्कर दिने यिनीहरूलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ कँडेल जस्ता व्यक्तिहरूलाई?
हो, एकदम देश र जनताको निम्ति गरे भनेदेखि सल्युट गर्न योग्य हुन्छ।
त्यसलाई युवराज कँडेलले चलाउँछन्। उनले एउटा डार्क फाइल नामक सामग्री निकाले। यति बेला यो निकै चर्चाको विषय बनिरहेको छ। कसरी हेर्नु भएको छ यावत कुराहरूलाई?
त्यो एकदम त्यो जुन केही न केही आधार नभइकन हामी युट्युबमा जहाँ जतिखेर जसले जे क्वेसन सोधे पनि उत्तर दिने मान्छेहरू त कम्तीमा केही सोध्छौँ भनेदेखि त्यो टेलिभिजनबाट र पेसाली पत्रकारिता भएका मान्छेहरूले केही न काहीँ नपाइकन त्यो ल्याएकै छैन। त्यसकारण यो देशमा फेरि परिस्थिति, किनभने पैसा नखाइकन काम गरिँदैन, पैसा खुवाउन बिचला प्रयोग गरिन्छ। यो त यथार्थ हो, यो त छर्लङ्ग हो होइन, शरीरको एक्सरे हो नि त त्यो। जस्तो पीरगीत एक्सरे थियो, माओवादी काण्डको एक्सरे रिपोर्ट हो नि त, भित्र भएको जम्मै करङ कतिवटा कहाँबाट कतापट्टि घुम्या सबै कुरा देखिने हो नि त। भने यो पनि त्यही हो। अब त्यहाँ केही कुराहरूलाई चाहिँ फेक भनेर कान्तिपुरले पनि निकालेको छ होइन, त्यो दुई चारवटा उसले पनि आधार दिएको छ होइन, बच्चाहरू 7 तला माथि भनिएको छ त्यहाँ भनेर। अब बोल्ने मान्छे छन्, काम गर्ने मान्छे छन्, सबैलाई एकठाउँ राखेर छानबिन गर्ने भनेदेखि त दुधको दुध पानीको पानी नै हुन्छ। तर एउटा कुरा के हो भने जनतालाई यति स्पष्ट छ, हामी कहाँ बिचौलियाहरूको बिगबिगी छ, हामी कहाँ पैसा नखाइकन न्यायाधीश पनि न्यायमूर्ति बन्न सकेका छैनन्, न्यायमूर्तिहरू पनि व्यवसाय फैसला व्यवसायी भइसकेका छन् भन्ने कुरो तपाईँले मैले बोल्नै पर्दैन। चोलेन्द्र शमशेर आफैले भनेका छन् होइन, सुशीला कार्कीका अभिव्यक्तिहरूले तपाईँ तुरुन्तै थाहा पाउनुहुन्छ, जम्मै फुटेजहरू छन्, पार्टीको सिफारिसमा आइपुग्छन्। अनि तपाईँको जिल्ला न्यायाधीशलाई 5 करोड अनि उच्चको न्यायाधीश हुनलाई 15 करोड रुपियाँ पैसा रेट रे भनेर बजारमा त्यो पैसा जुटाउनलाई न्यायाधीश हुँदैछु भनेर वरिष्ठ वकिलहरूले त्यो पैसा खोजिरहेछन् भन्ने कुराको ऋण चाहियो अरे, अहिले न्यायाधीशमा नियुक्ति हुनलाई अलिकति पैसा नभए भएन अरे, त्यो पैसा जुटाउँदैछन् रे भन्ने कुराका यी हामीले नसुन्या होइन।
जस्तो यी
त्यो पैसा यिनीहरूले उठाउने हो, यसै गरी उठाउने हो, अरूबाट उठाउने होइन। न्यायालयभित्र न्याय बेचेर मात्रै उठाउने त हो नि, किनभने एकदम तथ्य र प्रमाणले सबैले नै ऐन नियम कानुन तथ्य प्रमाणहरू यी जम्मै अदालतमा लिएर गइसके पछाडि त त्यसमा टेकेर न्यायाधीशले फैसला दिने हो। त्यसको कानुनी उपचार सबै कुराहरूको अध्ययन भएको मान्छे भएर न्यायाधीश भने र उनले दिएको न्यायलाई सबैले स्वीकार्नु भनेपछि न अनि माननीय भने हो नि त। भनेदेखि ती व्यक्तिहरूको आफै माननीयता भए, तर पैसा तिरेर मन्त्रीले घुस खाइदिनु कारण हो नि त यो। मन्त्रीहरूलाई घुस खुवाएर पार्टीलाई पैसा चन्दा चढाएर त्यहाँ गए पछाडि त त्यो त तलब खाना निम्ति त ब्याजलाई बैङ्कमा राख्यो नि ब्याज त्योभन्दा बढी आउँथ्यो। भनेदेखि यसै गरी त्यसको दामको दोबर बनाउँछु भने पछाडि त न्याय बेचे होइन, न्याय बेचेर त कमाइ लिएकै हुन्, त्यो गरेकै हुन् र अनि यिनीहरूका सम्पत्ति छानबिन गर्ने हो भनेदेखि त्यहाँ माथि पुगेका नै छन्। न्यायाधीशको होइन राज्यले दिए पैसाले त यतिको जीवनस्तर चेन्ज हुँदैन। यो जनताले छर्लङ्गै न्यायाधीशकोबाट रिटायर भएका मान्छेहरूको घर व्यवहार देखेकै छन्, सबै नहोलान् होइन।
जस्तो कान्तिपुरको र गृहमन्त्री रवि लामिछानेको यो चलिआएको छ। अब अहिले जनताले के पनि आकलन गर्न थालिसक्यो भने रवि भनेकै सिधा कुरा हो पनि भन्न थालेका छन्। एक अर्थमा चाहिँ जुन सिधा कुरा र यति बेला कान्तिपुरको जुन यो सामाजिक सञ्जाल युद्ध चलिरहेको छ, थोरै थोरै बुधराज सर चलिरहेको छ कि रवि सिद्धिन्छ अब कि गृहमन्त्रीको पद जान्छ अब कि त कान्तिपुर सिद्धिन्छ भन्ने किसिमका नै बेग्रल्ती हल्ला हुन थालेका छन्।
यस्तो छ क्या। यहाँ सुन्नुहोस्, एउटा कुरो के चाहिँ भएको छ भनेदेखि हामीसँग हाम्रा फाइदा सँगसँगै बेफाइदाहरू पनि छन् नि। हिजोको दिन टिकटकले फाइदा लिएर आएको थियो मान्छेलाई, त्यही टिकटकबाट ठुलो मात्रामा विज्ञापन गर्नु परेको थिएन, त्यही टिकटककै विज्ञापनबाट मान्छेको व्यवसाय चलेको थियो।
टिकटकमै बसेर करोडौँ कमाएका मान्छे पनि छन्
साना व्यक्तिहरूले पनि छन् होइन, टिकटकमा बसेर कमाउने त मागेर कमाउनेलाई छोडिदिनुहोस् न, गरेरै कमाउनेलाई पनि त सहयोग गराएको थियो। सँगसँगै त्यहाँ विकृति पनि थियो। त्यो विकृतिका नाममा विज्ञापन नपाउनेहरूले त्यो विज्ञापनबाट सेल्स भयो भनेर अब मिडियामा गएर विज्ञापन दिनु होइन, मिनटको 10,000 15,000 तिर्नुभन्दा आफूले टिकटक बनाएर सर्लक्क हालिदियो, जनतालाई चाहिएको म्यासेज गए पछाडि अनि खाँचो परेको चिज लिन मान्छे आइपुगिहाल्छ। यी म्यासेजहरू पठाउनलाई सजिलो भयो, तिनीहरूले पनि सरकारलाई दबाब दिए र टिकटकै बन्द गरियो। भनेदेखि टिकटक जाबोलाई त जहाँ मान्छेले मन बहकाउने ठाउँ पाएको थियो, कसैले केही गर्ने प्रतिभा देखाउने ठाउँ पाएको थियो होइन, भनेदेखि त्यसलाई त सिद्ध्यायो भने यो स्ट्रङ अपरेसनलाई किन नसिद्ध्याउनु, यिनीहरूले सके। त्यो दोस्रो हामीसँग पनि के भयो भनेदेखि सोसल मिडियामा अहिले ग्रासरुटमा गयो होइन, तपाईँको भुइँ मान्छेहरूका पनि अभिव्यक्तिहरू होइन अहिले बजारमा त छ्यापछ्याप्ती आएका छन्। जस्तो मैले पनि मिडियामै बोल्नु थियो भने त वर्षमा एक दुईचोटि पालो पाउँथ्यो होला, हैसियतै बनाएर गएको भए, नत्र मलाई त्यो पालो पनि आउँदैन थियो होला। अनि मैले एकचोटि बोलेको भरा मिडियाले त मान्छेलाई पब्लिकलाई कसको बारेमा ल्याउँदैछ भने त समाचारको आकर्षण बन्दैन थियो। अहिले त समाचारको आकर्षण बन्छौँ हामी पनि, हाम्रो पनि कुनै मिडियामा भिडियो आउँदैछ अरे भने पछाडि वेट गरेर हेरिदिने मान्छेहरू निस्किन थाले नि त। अब यो त ग्रासरुटबाट उठाएर लिएर आएको हो भने के भयो, यही सामाजिक सञ्जालले के गरिदियो भनेदेखि हामी जस्ता बोल्ने मान्छेहरूले अधुरा समाचारहरू पाउने होइन।
थाले, तर यही सामाजिक प्रेस स्वतन्त्रतालाई
अधुरा समाचारमा फेरि गल्ती त्यो हाम्रो मात्रै होइन, किनभने हामीले त स्रोतहरू त सामाजिक सञ्जालबाटै सूचनाहरू प्राप्त गर्ने हो नि। सूचनामै हामीहरूका सबै गम्भीरताहरू लुकाएर सूचना प्रकाशित भएको हुन्छ आफ्नो स्वार्थका निम्ति। अनि त्यो स्वार्थका निम्ति हामीले त्यो जुन सुनेका छौँ र त्यसलाई अरू एक दुईवटासँग ट्रेनिङसम्म गरिएला अलिकति खोजियो भने, होइन भने हामीले एकचोटि सुनिहाल्यौँ कुरो थाहा भइहाल्यो भने, जसरी इलाममा सुवाङले जिते भने पछाडि एमाले सुवाङ भन्ने नेवाङ भन्ने व्यक्तिलाई टिकट दिएछ, उनी पूर्व सभामुखका छोरा थिए रे र उनले अहिले इलाममा चुनाव जिते रे भन्नलाई त हामी भेट्न नगए पनि त पाइयो नि त। भने पछाडि तिनै कुरालाई आधार राखेर हामी बोल्दै जान्छौँ। यसरी बोल्ने क्रममा तपाईँको सबै सूचनाहरू होइन पूर्ण रूपले आधिकारिक रूपले नआइपुग्ने भएको हुनाले यी सब सूचनाको सम्प्रेषणहरू पनि गलत पनि हुन्छन्। बनाउने ओर्ने तरिका अब अहिले त एआईको जमाना छ, जम्मै कुराहरू राखिन्छन् होइन, मान्छेलाई सिद्ध्याउन बेर लागेन, सिद्ध्याउने काम पनि गरेका छन्। हो त्यही भइसकेपछि अब कि यी च्यानलहरूका जवाबदेहिता बनाऊ, हामी पटक पटक बोलिरहेछौँ नि। बोधराज नेउपानेले बोल्दै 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 जाँदा दिन महिना 25वटा इन्टरभ्यू दिए हुन्छ, 25वटामा 25का 25 सबै ठिक लाउने एन्सर बोल्छ भन्ने कुरो छ। सबका सबलाई चित्त बुझ्ने त बोल्दैन होला मैले होइन, केहीलाई चित्त बुझ्ला केहीलाई नबुझ्ला, मैले मलाई उच्चतम लाग्यो राम्रो लाग्यो बोल्छु। मैले कसैलाई खसालेर भन्नु छ भने त्यहाँ बोलाउँला म, त्योभन्दा मेरो त दुईटाभन्दा विकल्प छैन। हो कि हामीलाई बोल्न नदिने बनाउनु पर्यो, हामीलाई आधारसहित बोल्नु पर्यो। त्यो बोल्न नदिने बनाउनका निम्ति हामीले लगाएका आरोपहरू त्यहाँ छानबिन गर्नु पर्यो। त्यो प्रुफ भएन भने अनर्गल बोलेमा हामीलाई भन्ने भएको घटना हो, हामीले बोले पछाडि उनीहरू सेटिङमा मिलाउने अनि हामीले बोल्ती बन्द गर्नुपर्ने, त्यसकारण हामी बोल्न छोड्दैनौँ भने हो हामीले।
जस्तो यो अवस्थामा सिधा कुरालाई के भन्न चाहनुहुन्छ? तपाईँको समर्थन छ
सिधा कुराको न्युज एकदम उसले खोजेर लिएर आएको हो, उसले जुन स्रोतबाट पाएको छ, कसैलाई अप्ठ्यारो परेको छ भनेदेखि क्लेम गरेर कानुनी उपचार त छ नि त, उपचारको पद्धतिमा लिएर जानुपर्ने हुन्थ्यो। त्यो बन्दै गराउने, सनसनी मचाउने अनि मुछेका पात्रहरू हडबडाएर तुरुन्तै जवाब दिने, अर्थात् यो काम भएको हो। हामीले त त्यसरी जाने हो होइन।
सिधा कुराले गरेको यो के हदसम्म साँचो?
हो साँचै हो, किन साँचो होइन? हामीलाई हामी पनि त सानतिनो वैज्ञानिकै हो नि त। एउटा अङ्गुरको गेडो चप्प चपाएर हेर्दाखेरि कस्तो अमिलो रहेछ, पुरै टोकरीको अङ्गुर यसको अमिलो मिठो छैन भनेर त्यस कहाँ नकिनेर अर्का कहाँ गएर किन्छौँ हामी।
टोकरीका पुरै चाहँदै नचाहिकन बाँकीलाई जम्मैलाई हामीले अमिलो भन्ने होइन। एउटा जाब चाख्दाखेरि भन्न सक्छौँ भने साइन्टिस्ट हो त हामी, हेर्दैन एकचोटि एउटा चाख्या भएर जम्मैलाई हामी आरोप लाउन सक्यौँ त। अर्को होइन, धुवाँ उडिरहेको ठाउँ देखे पछाडि ए त्यहाँ पनि आगो लागि भएछ, यसो हेरेर जङ्गलको छेउ जङ्गल होइन बस्ती छ, एक गाउँ घरमै लाग्यो क्या हो। हामीले त्यो राँको र त्यहाँ पुगिराख्नु पर्दैन नि त। भनेपछि यी कुराहरू भेटिन्छ होइन। यो किसिमले गर्दाखेरि त्यहाँ न्यायाधीशहरू हुँदाखेरि लाग्ने खर्च, न्यायाधीशले उठाउनु पर्ने खर्च होइन, आफूले पैसा तिरेर गएकोले त पैसा निकाल्नु पऱ्यो नि त होइन। अब यो पैसा तिरेर को गयो भनेर भन्छन् भनेदेखि यसको जवाब सुशीला कार्कीलाई सोध्ने, सिफारिस गरेर जाने, बाटामा पैसा तिर्दै जान्छु भने मान्छेलाई खोज्ने, अनि यिनीहरूले खाएको घुस एक्लै छापेर खाएको त होइन नि। यति पैसा नखुवाइकन मेरो कामै भएन भन्ने मान्छे त बगरालती बजारमा आइसक्यो त। अब अदालतलाई यति पैसा खुवाउनु पर्ने छ, पैसा जुटाउँदै भनेर हिँडेको धितो राखेर पैसा झिकेका मान्छेहरू त यहाँ छ्यापछ्याप्ती छन् त, छैनन् तपाईँ हामीले भेटेका छैन होइन। अप्ठ्यारा परे पछाडि 2 महिना 4 महिना पछाडि बारीको पाटो पनि हिँडेको मान्छे पनि अपराधी पनि घरैमा आएर बस्या त हामीले देखेका छौँ होइन। अपराधी मात्रै घर आएर बस्या भएदेखि त कानुनी प्रक्रिया पुगेन भन्न पाइन्थ्यो होइन। तर त्यो अपराधी फर्केर आइसके पछाडि उसले बारीको पाटो बेचिया देखेपछि त, घडेरी बेचिया देखिसके पछाडि त त्यो उसले घुस खुवाएर निक्ल्यो भन्ने कुरो त स्वतः थाहा भइहाल्छ नि होइन। त्यसकारण त्यो जे निकालेको हो त्यो एकदम हामीलाई न्युज 24ले निकालेको उसमा होइन 100% विश्वास भन्न नमिल्ला, हामी झन्डै झन्डै 100% पुग्ने गरी 90%, मोर देन 90%का दरले हामीलाई उसले निकालेको त्यो न्युज विश्वास लागेको छ। त्यही भएर पटक पटक दोहोऱ्याएर सुनेका छौँ,
ए पटक पटक दोहोऱ्याएर सुन्नुभएको छ तपाईँले।
दोहोऱ्याएर सुनेका छौँ हामीले।
जस्तो यसले देशको राष्ट्रिय राजनीतिलाई कतिको असर पार्छ?
राष्ट्रिय राजनीति होइन, यो व्यवस्थै त्यो जम्मै चोरै चोरहरूको बिचमा, अनि तपाईँले अर्को चोर के खोज्नुहुन्छ र थपिया त्यति त हो नि होइन। त्यो चोरको कन्टेन्ट हुन्छ 3-4 दिन पछाडि। अहिलेसम्म तपाईँको हरेक कन्टेन्टमा बोलेर तपाईँलाई थाहा छ एउटै एजेन्डा बोकेर बोलिराख्ने मान्छे र एउटै केसमा निरन्तर छोड्दै नछोडिकन दायाँ बायाँ नलाइकन त्यो बोल्ने मान्छे तपाईँले भेट्नु भएको छ? हरेक कन्टेन्ट आउँछ त्यही समाचार, हरेक कन्टेन्ट आउँछ त्यही समाचार। तपाईँको बेला बेला पेचिलो बन्छ मेरो त्यो मुद्दा, 500 र 1000को नोट हटाऊ, कहिलेकाहीँ सदना बोल्छन्, कहिले के गर्छन्, त्यसलाई कसैले प्राथमिकता दिया थाहा छ तपाईँलाई? पर्सि जेठ 3 गते 1 वर्ष हुन्छ, मैले ब्यानर ओढेर यो 500 र 1000को नोट हटाउनुपर्छ भनेर माइती घर बसेँ जेठ 3 गते। अब बाँकी 13 दिन होइन, 20 गते भइहाल्यो। आजको 13 दिनका दिन ठ्याक्क बरखी सिद्धिन्छ, 13 दिनमा बरखी सिद्धिन्छ।
जस्तो आज मात्रै प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका केपी शर्मा ओलीको 2 घन्टा लामो भेटवार्ता र छलफल भएको छ सिंहदरबारमा। कता कता सत्ता केही परिवर्तन हुने हो कि भन्ने पनि हल्ला चलिरहेको छ। के देख्नुहुन्छ हो नेपाली जनताको हिसाबले?
त्यो सत्ता त परिवर्तनको तपाईँको सङ्घारमा छ, एकदम तपाईँ हुन सक्छ।
हो र हुनसक्छ त्यस्तो?
तपाईँको गतिविधि अहिले आज कति गते थाहा छ तपाईँलाई? वैशाख 20 गते, आज वैशाख 20 गते सरकारको बजेट अधिवेशन अर्थात् बर्खे अधिवेशन सुरु भएर यहाँ नीति तथा कार्यक्रम प्रस्तुत भइसक्नु पर्थ्यो। आजसम्म सदन शुद्ध बोलाइएको छैन। सायद सदन बोलाउने विषयमै छलफल होला अथवा सरकारमा गिभ एन्ड टेकका अन्य केही कुराहरू होलान् टेक्नलाई होइन, अथवा रवि लामिछाने निस्किँदाखेरि अर्को साँठगाँठबाट कसरी जान सकिन्छ भन्ने त्यो कुरा होला, अथवा निर्वाचनलाई या परिवर्तनका निम्ति अन्य कुराको सोच पनि होला।
रवि लामिछाने निस्किँदाखेरि भन्नाले
रवि लामिछानेको लागि छानबिन गराउनु छ, बाहिर निस्किने बेला रविले राजीनामा दिए पछाडि त 21 सिट घट्छ त। त्यो 21 सिट घट्छ भने दिन त हामीले देखिसकेका छौँ कतिजनालाई पेट पोलेको छ, दन्किरहेको आओ तिनका मुखा भनेर भन्दैछ अर्को वा बुढो भएर न्यु खोज्ने गोरु होइन। ढुङ्गेधाराको नि होइन, ढुङ्गेधाराको नि उपधारा लाउनुपर्छ प्रधानमन्त्री बनाउनलाई। त्यो मान्छे प्रधानमन्त्री हुनलाई कोही कोहीलाई पेटमा आगो लागेको छ भनेर भन्दै हिँडेका छन्। भने पछाडि यो सरकार त अहिले यति धराप अवस्थामा छ कि सदन बोलाउन सक्ने हैसियत छैन सरकारसँग। नीति तथा कार्यक्रम कहिले प्रस्तुत गर्ने, त्यसमाथिको विनियोग छलफल कहिले गर्ने, प्री बजेट छलफल कहिले गर्ने, प्री बजेट 15 गते त बजेट संविधानले प्रस्तुत गर्नु परेको छ।
त्यति
अब सेसनै नबोलाएर अध्यादेशमा लिएर आउने हो कि नीति तथा कार्यक्रम र बजेटै? अनि त्यो भयो भने व्यवस्था सिद्धिया भन्ने कुरा ढुक्क हुँदैन, करङ बाँकी भनेर भन्न पाइएन। आज सरकारको करङदेखि सिवाय केही बाँकी छ? सरकारको काम के हो?
सरकारको करङ बाहेक केही बाँकी छैन।
केही बाँकी छ अहिले? तपाईँको सदना गएर फेस गर्न सक्दैन, पब्लिक कहाँ फेस गर्न सक्दैन, सडकमा गाडीबाट ओर्लेर हिँड्न सक्दैन, निर्वाचन आयोग थर्कमान हुन्छ, सरकारमा भएको पक्ष कहाली लाग्छ। यस्तो त्यसलाई पनि कुरा गरेर बस्ने ठिक छ। म अलिकति सुझाव चाहिँ दिन्छु, अध्यादेशबाटै बजेट लिएर आउने हो भने पहिलो काम 1 खरब रुपियाँ पैसा यो वर्षभित्र जनता आवास बैङ्क स्थापना गर्न बजेट मार्फत विनियोजन गर्नु पर्यो।
भन्नुहोस्। जनता आवास बैंक
जनता आवास बैङ्क स्थापना गर्न, अनि यसको खर्च कटौती अर्कोतिरबाट गर्ने, गरिबी निवारण मन्त्रालय बन्द गराइदिनु, सुकुम्बासी समस्या समाधान आयोग बन्द गराइदिने, जनता आवास
आगामी बजेटबाट नवप्रवर्तन कोष स्थापना गर्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
नवप्रवर्धन कोष के हो त्यो भने
नयाँ प्रवर्तन गर्नको लागि चाहिँ
उत्पादनमा गर्न जाने भने होइन, त्यो कार्यकर्ता पोस्ने कोष छोडिदिनुहोस्। त्यो यस्ता यी बकमफुसे गफहरू सुन्दै नसुन्नुहोस्। त्यसमा नयाँ प्रवर्धन गर्ने भन्ने, त्यहाँ बजेट राख्ने, त्यो बजेट कार्यकर्ताले प्रवर्धनका निम्ति भनेर लिएर जान्छ, अनि त्यो कार्यकर्ताले खान्छ। तपाईँले अहिले आश गर्ने हो आगाउँ चुनावमा आउँदाखेरि घाँडो कार्यक्रम भन्ने हो। हेर्नुहोस् है, यस्ता वाहियात कार्यक्रमको म सिधै पहिल्यै वाहियात भने, मैले पहिलोपटक सुने, पहिलोपटक वाहियात भने मैले प्रभावकारी कसरी हुन्छ ल हेर्नुहोस्। यहाँ त्यो जनता आवास बैङ्क बनाइसके पछाडि यो बजेटको पैसा हो, यो पैसामा बैङ्कले ब्याज दिइराख्नु पर्दैन, सरकारलाई ब्याज दिनु परेन नि। अब यो पैसालाई 2% भए पछाडि अपरेटिङ कस्ट पुग्छ। 2% रकम पैसा भए पछाडि बैङ्कसँग भएका 2% रकम पैसा हुने बित्तिकै 1 खरबको भनेको छु मैले, त्यसले होइन, त्यसले चाहिँ हाम्रो बैङ्कको अपरेटिङ कस्ट पुग्छ। हेर्नुहोस् है, अपरेटिङ कस्ट पुगिसकेपछि बाँकी रह्यो 3% ब्याजमा, 3% अथवा 4% ब्याजमा दिउँ, अनि 100% ऋण दिउँ, अनि 2% चाहिँ इन्सुरेन्सको प्रिमियममा राखिदिउँ। जनताले अहिले भाडामा बस्ने मान्छेले घरमा बस्न पाउँछ,
पाउँछ।
सुकुम्बासी भन्ने जातै हुँदैन। 30 वर्ष भुक्तानी 100% ऋण दिए पछाडि सुकुम्बासी को? 30 वर्षभित्र उसले अहिले बनेको घरमा बस्छ, 30 वर्ष लगाएर भुक्तानी गर्छ। विश्व बजारमा बास त्यसै गरी राखेको छ, त्यही त किन्दैन मान्छे। होमलेसहरू छन् विश्वमा होइन, उनीहरूले त सरकारले त उपलब्ध गराएको छ नि। पहिला मान्छेलाई बासमा राखौँ, यिनीहरूले घाँस बास कपास भने होइन, यो बास सिधै चाहिएन जनतालाई, कमाउँछ तिर्छ। चराले आफ्नो गुण बनाउँछ दुःख गरेर भने आफ्नो बनाइदिया गुण दुःख गरेर तिर्न मजाले सक्छ जनताले। सुकुम्बासी सदाका लागि अन्त्य हुन्छ। यो साल 1 खरबले जम्मैका घर बन्छ भने होइन, मैले आगे साल अर्को खरब थप्ने, आगे साल अर्को खरब, 5 वर्षमा 5 खरब 6 खरबको हुन्छ भाइ, 6 खरब। अनि त्यो जसले ऋण लिएर गएको थियो मासिक रूपमा किस्ता भुक्तानी गर्दै लिएर जान्छ, त्यो रिटर्न आएकोले फेरि अर्को घरलाई दिन पाइन्छ। अनि यो पैसा दिँदाखेरि के हुन्छ, राज्यले व्यवस्थित होइन सुविधा सम्पन्न सुरक्षित आवास बनाउँछ, अर्थात् बस्ती उपयुक्त ठाउँमा राख्छ, विकास निर्माण गर्न सजिलो हुन्छ। ऋण दिने त त्यो ठाउँमा हो नि त होइन, आय आर्जन गर्ने ठाउँ हुन्छ, त्यो बस्ती विकसित बस्तीभित्र स्वरोजगारहरू सिर्जना हुन्छ। राज्यले रोजगारी दिने भनेर सुब्बा र होइन अधिकृत मात्रै जम्मै गाउँलेलाई बनाइदिएर सबै काममा आउने सेवाग्राही चाहिँ को? त्यो सेवाग्राहीहरू त धेरै चाहिँदैन, अझ टेक्नोलोजी आइसक्यो होइन, एआईको जमाना आइसक्यो, यो बेला हामीलाई त्यो मान्छे चाहिँदैन, तर त्यहाँ काम गर्ने मान्छे त्यो लगाउनु। यो गर्दाखेरि उत्पादनशील भूमि हेर्छौँ हामी, त्यहाँ म्यान पावरको सप्लाई हुन्छ हो। अनि को गरिब? सबैको घर छ, सबैले दैनिक काम गरेको छ होइन, सबैले किस्ता तिर्दैछ, ऋणसँग कसैलाई मतलब भएन। अनि भारी ऋण होइन, कोठाबाट तिर्ने पैसाले पुग्ने हो।
यो चाहियो एउटा। अर्को, देशमा आयात गरेर लसुन, प्याज, गहुँ, तोरी, कोदो, फापर विदेशबाट आयात गरेर खानु परेको छ। विदेश जाने पैसालाई रोक्नका लागि मात्रै 8-10 अरब रुपियाँ पैसा यिनीहरूले किसानको हातमा पुग्ने गरी प्रत्येक वडामा कम्तीमा 200 रोपनीमा आयात प्रतिस्थापन हुने बालीहरू लगाउनलाई रोपनीको 5 देखि 10 हजार रुपियाँ पैसा सब्सिडीका रूपमा जनताको गरिब किसानलाई जो जहाँ छ ती विदेश जग्गालाई दिनुपर्ने होइन, विदेश पनि नगएको होइन, सहर पनि नछिरेको, गाउँमै बसेर धुलो माटो खनेर बसेको अन्य कामहरू नभएको मान्छेलाई त्यो 10-20 हजार रुपियाँ पैसा उसलाई राहत जाँदा के फरक पर्छ होइन? प्रत्येक वडामा 200 रोपनीका दरले पैसा पठाइदियो, 2-3 रोपनीका दरले लिएर गएर राख्थ्यौँ। एउटा गरिबको 3 रोपनी बारी, 5 रोपनी मात्रै बारी रहेछ, 4 रोपनी बारी रहेछ, पाको बारी मात्रै 4 रोपनी रहेछ भने उसले 20,000 रुपियाँ पैसा 5,000ले राज्यले दियो भने 20,000 पाउँछ, अर्थात् उसलाई 8 बोरा चामल किन्ने पैसा गयो।
जस्तो अबको बजेट भाषण कुन रूपमा आउँछ जस्तो लाग्छ तपाईँलाई?
उसले त्यहीँ कोदो रोप्यो। अब मैले परम्परागत रूपमै आउला, 2-4 वटा नाम परिवर्तन हुन्छ, त्यो अरू केही गर्नेवाला छैन। अहिले बजेटमा तिरस्मी कामहरू आउँछन्, 6 महिना पछाडि रकमान्तर हुन्छन् होइन। नहुने गरी गर्छु भनेर प्रचण्डले भनेको छ, त्यो भन्या भना नहुने गरी गर्ने भनेदेखि त्यहाँ पुँजीगत खर्चै हुँदैन, आगे साललाई पुँजीगत खर्चै पाउँदैन सरकारले, पाउँदैन।
नयाँ रूपमा आउने अवस्था छैन अहिले।
के नयाँ रूपमा आउने, नयाँ शब्दजाल बनेर आउला तर नयाँ केही आउँदैन, यिनै कार्यक्रमभित्रबाट आउँछ, उस्तो शब्दजाल फरक मात्रै हुन्छ।
कार्यनीति उही हो, शब्दजाल चाहिँ फरक आउन सक्ला।
अनि अर्को तपाईँको त्यो किसानलाई दिइसके पछाडि लसुन रोप तैँले, प्याज रोप मैले दिएँ भनेर बेचेको पैसा पनि दियो राज्यले, त बेचेर यहीँ राख, राज्यलाई 1 रुपियाँ नै घाटा हुँदैन। कहाँबाट बजेट नभएका बेला पैसा दिनु भनेर भन्छ मान्छेले, त्यो पैसा जनतालाई दिनु भनेको राज्यलाई घाटा हुँदै होइन, उल्टो नाफा छ, मिटर ब्याजभन्दा बढी पैसा फिर्ता हुन्छ। हेर्नुहोस्, म स्पष्ट भनिदिन्छु तपाईँलाई, 10 अरब रुपियाँ पैसा, 15 अरब रुपियाँ पैसा छुट्यायौँ हामीले यो शीर्षकमा भने त्यो 15 अरब रुपियाँ पैसा जनताको हातमा जान्छ। वर्षको एक वर्षभित्र त्यो पैसाले 3.5 टाइम्समा त बैंकै आइपुग्छ। फर्मल इन्फर्मल इकोनोमीमा भित्र चल्दाखेरि 10चोटि टर्नओभर गर्दैन ल 5चोटि टर्नओभर गर्दैन, 15 पञ्चे 75 अरबको टर्नओभर हुन्छ, जसमध्ये करयोग्य शीर्षकमा 50%मा के 50 अरब मात्रै खर्च गर्यो, 25 अरब करयोग्यमा गरेन। करयोग्यमा 25 अरब 50 अरब मात्रै खर्च गर्यो भने 6 अरब 50 करोड त भ्याट मात्रै आउँछ। अनि विदेशबाट आएको अन्तशुल्क, त्यसमार्फत आएको के भन्सार, यी जम्मै शीर्षक जोड्यो भनेदेखि त्यो राज्यले बाँडे जति पैसा त्यही शीर्षकबाट राज्य कोषमै आइपुग्छ त्यो पैसा। एक। दोस्रो, त्यहाँबाट प्रडक्सन हुने बित्तिकै हाम्रो कति पैसा बाहिर जाँदैन, लसुनमा पैसा बाहिर जाँदैन, कोदोमा पैसा बाहिर जाँदैन, तोरीमा पैसा बाहिर जाँदैन, अनि तपाईँको प्याजमा पैसा बाहिर गएन, त्यो पैसा पनि यही टर्नओभर गर्ने हो नि। भने पछाडि 15 अरब दिएर 30 अरब रुपियाँ पैसा आउँछ भने त्योभन्दा मिटर ब्याजमा अन्त लाउने ठाउँ छ।
तर खै त बुझेको।
हेर्नुहोस् है, अब यो प्रोग्राम यिनीहरूले हाल्छन्, हाल्दैन। हाल्यो भने के हाल्छन्? कृषिलाई बजेट राख्ने भनेर 15 अरब होइन 25 अरब छुटाउँछन्। हेर्नुहोस् है, तर के गरिन्छ, 5 देखि 10 अरब रुपियाँ पैसा कार्यकर्तालाई लिएर गएर बाख्रा पाल्नेलाई होइन जुङ्गा पाल्नेलाई दिएर बाँडिन्छ होइन। कृषिको नाममा पहिलेदेखि देखिहालेको छ त्यो खाने होइन, पहुँच भएकाले खाएको छ, खेती गर्नेले पाएको छैन, त्यो दिँदैनन्। अनि बाँकीको 10 अरब जति ए लगानी सम्मेलन गरे जस्तो 5 स्टार होटलमा बसेर करम करम कुखुराका सपेटा, अनि खसीको बार्बेक्यू र अनि त्यस पछाडि गएर मिनरल वाटरका साइडमा टुक्रा अनि गोजीमा भत्ता हालेर त्यो दसौँ अरब रुपियाँ पैसा गोष्ठीमा त्यो किसानको उत्थानका निम्ति गोष्ठी गरे अरे। गोष्ठी यिनका गोष्ठीले कति गेडा गोलेबडा फल्छ, कति कति पाथी तोरी हुन्छ फल्छ, अरबौँ सकिन्छ। त्यही होटलको व्यवसाय सञ्चालन गराउने र त्यो होटलबाट कमिसन लिएर आएर फेरि स्वास्नी रमाउने, काममादेखि सिवाय काहीँ पनि लगानी हुँदैन।
तर प्रधानमन्त्री प्रचण्डले केही फरक गर्छु भन्नुभएको छ यसपालि।
हेरौँ न, फरक गर्नलाई यी कुरा आयो भने, यी आएनन् भनेदेखि के को फरक नि? बुधै पछि आउनुहोस् न, कति ठाउँमा कति खाने भनेर भन्दै जाउँला म। यो खाने पैसा हो, यो देखाउने पैसा हो, यो लोभाउने पैसा हो, यो यिनीहरूले खर्च नगरी सुको छैन भनेर भन्ने पैसा आइहाल्छ नि। तपाईँको 24 खरब रुपियाँ पैसा छ होइन, 3 खरब यो छ होइन, आगे साललाई झन्डै झन्डै 4 खरब रुपियाँ वित्तीय व्यवस्थापनका निम्ति छुट्याउनुपर्छ। 11 खरब रुपियाँ पैसा साधारण खर्च त्यहाँ छुट्याइदिनुपर्छ। कतिमा गयो? 11 4 15। अब पुँजीगत खर्चबाट गाडी किन्ने हो नि, अनि पालिकै पछि पैसा त पठाउनु पर्ला, कुटो कोदालो त चलाउनु पर्ला होइन, खाल्टाखुल्टी त पुर्नु पर्ला, नयाँ बाटो देखाउनु पर्ला। अनि मन्त्री भई खाएकाहरूका गाउँमा अलिअलि बजेट लिएर गएर त्यहाँबाट नि कमिसन आउने ठाउँ बनाउनै पर्ला। व्यवसाय त बन्द गरेर भएन होइन, व्यवसाय त ठेदारको व्यवसाय होइन नि त। व्यवसाय त ठेदारलाई काम दिए बापत कमाइ खाने नेताको व्यवसाय हो नि त त्यो। तेरो गाउँमा आउने बाटो बनाइदिए होइन, त्यसकारण मलाई भोटले तेरो गाउँमा आउने बाटो बनाइदिए बापत मैले यति कमाइ भन्दैन त ऊ, त्यसमा जान्छ। यी कुराहरू कृषिमा यो कुरा मैले अघि भने जनता आवासको कार्यक्रम, अनि त्यस पछाडि शिक्षा, स्वास्थ्य र पेन्सन अथवा सामाजिक सुरक्षा, यो तिनटाको खर्च यो बिल्कुलै बन्द गरिहाल्नुपर्छ। यो 10% 10% भनेर राखेको यो 1 रुपियाँ नि काम लाग्दैन। हेल्थ पोस्टको कर्मचारीको काम औषधि माग फारम भर्ने, औषधि माग्ने, औषधि लाने, राख्ने, 2 महिना पछाडि औषधि हेर्ने, डेट नआए औषधि छुटाउने, टिप्पणी उठाउने, यतिलाई डिस्टोर गर्नुपर्ने भयो भनेर स्वीकृति लिन जाने, स्वीकृत गराउने, आउने, खालो खन्ने, फाल्ने। त्यसका निम्ति जनताको सुरक्षा हो त्यो स्वास्थ्य। टोटल फ्री, सबैको नर्भिक उसैको हो। विनोद चौधरी बिरामी भयो पनि राज्यले हिसाब गरिदिनुपर्छ, राज्यले हिसाब दिनुपर्छ। विनोद चौधरी बिरामी भयो, नर्भिकमै उपचार गरेको पैसा पनि राज्यले दिनुपर्छ विनोद चौधरीलाई। सुनिल शर्मा बिरामी भयो, केएमसीमा उपचार गरेको पैसा राज्यले तिर्दिनुपर्छ। बिएनसीमा दुर्गा प्रसाईको उपचार खर्च राज्यले तिर्दिनुपर्छ। बुझ्नुभयो नि? अब गरिबको कुरा छोड्नुहोस्, सबको बराबर हुने गरी। तर छ यो राज्यमा तपाईँ मैले तिरेर बल्ल बल्ल जम्मा भएको खर्चले होइन, खड्गिया मृगौला फेर्दै जस्तो होइन। तपाईँले मैले कमाएर कर तिर्दै गरेको पैसाको 10% लिएर गएर स्वास्थ्य प्रिमियममा लिएर गएर राखिदिने। जसले खर्च गरेको छ उसैको, जसले कर तिरेको छ उसैको, उसले तिरेको करको 10% पैसा लिएर गएर उसको स्वास्थ्य कोषमा राख्ने, 10% लिएर गएर शिक्षा कोषमा राख्ने, बोर्डिङमा पढाउनेलाई भत्ता दिने, पुगिहाल्छ। जम्मा 6 खरब लाग्छ, 6 कति 3 खरब हो शिक्षामा, स्वास्थ्यमा त 2 खरब चान्चुन भयो भनेदेखि किर्नी फेर्न शुद्ध पुग्छ। नेपालको पब्लिक हेल्थमा जम्मा हुने खर्च।
जस्तो अब यो विषयमा चाहिँ हामी बजेटपछि पनि पुनः छलफल गर्छौँ। तपाईँले भने जस्तो बुदागत रूपमा पनि जाउँला, त्यो जाने नै छौँ। तपाईँले भनेका कुरा सबै जायज नै छन्। जस्तो हामी सुरुमा चर्चा गरेको विषय चाहिँ सुरुकै मुद्दा जस्तो सिधा कुराको कुरा गऱ्यौँ हामीले अघि। युवराज कँडेललाई चाहिँ यति बेला चौतर्फी तारिफको अवस्था छ भने अदालतदेखि लिएर कान्तिपुरदेखि लिएर त्यहाँका व्यक्तिहरूको घेराबन्दीको अवस्था पनि देखिएको छ। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ अब कता उनलाई सिद्धाइदिने हुन् कि?
पहुँचवाला सुन पहुँचवालाहरूलाई उनै कडेललाई प्रयोग गरेरै त्यहीँ प्रयोग गरेर उनलाई अन्य समाचार बनाउने मान्छेहरूको सुत्त घाँटी रेट्ने गरी तयारीमा बसेका छन् जो पहुँचवाला छन् होइन। कैलाश सिरोहिया भ्रष्टाचारको बिचौलिया होइन, होइन
ए
बिचौलिया के तपाईँको टेलिभिजनको फलानु फलानु भन्नलाई टेलिभिजनमा आउँछ नि 7 दिने र 15 दिने एक्सक्लुसिभ आउँदैछ, काण्ड के भयो हेर्नुहोला, प्रतीक्षा गर्नुहोस्, 5 दिन सब प्रतीक्षा गर्नुहोस्को विज्ञापन बज्छ। त्यस पछाडि दाम दिएन भने नामका नाम आउँछ, दाम दियो भनेदेखि तातो नबुझ्ला हात्या हात्या फुस्सा बन्ने गरी समाचार बन्छ नौलो। उही भुवन केसीकोले बलात्कार काण्डमा पक्राउ भनेर भने त हो। अनि त्यस पछाडि गएर पत्रिका किनिहाल्यो, 5 रुपियाँ दिएर हेरिहाल्यो होइन। अछाम जिल्ला होइन, कुन चाहिँ गाउँपालिका वडा नम्बर 7 बस्ने भुवन केसीले स्थानीय महिलालाई बलात्कार गरेको केसमा प्रहरीद्वारा पक्राउ भनेर तल समाचार लेखेको हुन्छ। अनि यी मिडियाहरू पहिला एक्सक्लुसिभ बनाउने, बार्गेनिङ गर्ने, दाम झार्ने, दाम झारे पछाडि नाम फेर्ने
तर त्यत्रो मिडियालाई टक्कर दिने यिनीहरूलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ कँडेल जस्ता व्यक्तिहरूलाई?
हो, एकदम गर्छन्। एउटै कुरो देश र जनताको निम्ति गरे भनेदेखि सल्युट गर्न योग्य हुन्छ, बार्गेनिङलाई गरे भनेदेखि हामीलाई मतलब हुँदैन।
आज उनी फाइल बोकेर स्वयं आफै घाँटीमा सिधा कुराको कार्ड झुन्ड्याएर नै अदालत पुगेको अवस्था छ।
एकदम जानुपर्छ, अदालत गएको छ, जान्छन्, उ गर्छन्, उनीसँग भएको दिन्छन्।
सामाजिक सञ्जालमा
यदि यिनले एउटाले अर्कालाई सकाउनु छ भने त्यो गलत होइन
पुरानो रवि जन्मियो भनेका छन् कँडेललाई।
हो।
अहिले जति बेला पत्रकारिता गरेको रवि थियो, त्यो रवि चेलो, रविको चेलो युवराज कँडेल पुरानो रविको रूपमा आयो।
सुन्नुहोस्, अर्को आउँछ,
अहिले रवि सत्तामा पुगे, पावरमा पुगे, के के भयो थाहा छैन, तर पुरानो रवि, जनताले खोजेको रवि चाहिँ कँडेलमा देखियो भन्न थालेका छन्।
भेटिन्छ भेटिन्छ, त्यो त जनताको, उनले यसलाई डटेर सामना गरेर त्यो समाचारको पृष्ठ्याइ गऱ्यो भनेदेखि त हाम्रो लागि रविले पनि त्यही गरे होइन, यिनको नाकका डाँडी भाँच्छु भने पछाडि हामीले त्यो घन्टी डड्याङ डड्याङ बजाइदिएका होइनन् जनताले। मैले त बजाइनँ, म आफै उठ्या हुनाले घन्टीमा हिर्काएको होइन जनताले। उनले नाके डाँडी भाज्ने भए पछाडि बल पुगोस् भनेर होस्टेमा हैसियत गर्दै आयो नि त जनताले। भने पछाडि उनलाई किन गर्दैनन्? किनभने व्यथिति अति भयो। अब सरकारले आर्थिक पारदर्शिताको नीति बोक्दैन,
तर सरकारले नि यस्ता व्यक्तिहरूलाई किन संरक्षण गर्छ?
उसको पनि भाग आउने ठाउँ त्यही त हो नि।
ए कान्तिपुरले सरकारलाई पनि भाग दिन्छ त्यसो भए।
अनि कस्तो कुरो गरे त संरक्षण कहाँबाट हुन्छ?
ऊ त कान्तिपुरले पटक पटक भन्छ, हामी जस्तो सत्य तथ्य र निर्भीक समाचार, निष्पक्ष समाचार लेख्ने व्यक्तिलाई यसरी अपमान गर्न खोजियो।
भाग्न पाए कसले पत्याउँछ? कसले पत्याउँछ? निष्पक्ष होइन जम्मै गरेकोमा यो गाडी पल्ट्यो, यतिजना मरे होइन, यतिजना घाइते भए, यो फलानु फलानु ठाउँको फलानु फलानु पऱ्यो, पहिचान भयो, यी गलत कुनै पनि समाचार बन्नेले बनेको छैन। निर्वाचन आउँदैछ, निर्वाचनमा कसले कति कति भोट ल्यायो कसैले पनि गलत भनेको छैन हो। अनि त्यसपछि गएर देशमा बजेट आउँदैछ, फलानु मन्त्री भयो, फलाना उद्घाटन भयो, यो कसैले पनि झुट लेखेको छैन। जब खोज पत्रकारिताको भित्र छिरेको छ अनि त्यहाँका ब्रह्मलुट, त्यहाँका मिलीभगत, जसले थाहा पाए तपाईँले टेलिफोन गरेर भनिदिनु भयो भने
तर सम्माननीय सर्वोच्च अदालत नै अङ्कुश किन बन्छ?
अनि अदालतमा मान्छे लिएर जाने र अनि अदालतभित्रको पनि सेटिङमा खानी भइसके पछाडि जहाँ बिचौलिया छिरो अनि धिमिरो लागेको ठाउँमा जहाँका पनि अक्षर हराउँछन् त होइन। किताब भागवत भए के, कुरान भए के, बाइबल भए के, त्रिपिटक भए के, धिमिरो लाए पछाडि त अनि नाङ्गियाकी सुन्दरी भनेर लेख्या उपन्यास भए के, धिमिराले भेटाएपछि त जम्मै सिद्ध्याउँछ त। यो ज्ञानको कुण्ड हो, यो टाइम पासको कुण्ड हो भनेर छुटाउँछ र धिमेराले।
अब यस
अदालतमा जब धिमिरो त्यो बिचौलिया पस्यो त्यस पछाडि न्यायाधीशहरूलाई पनि न्यायमूर्ति भन्ने गरेको थियो, न्यायका बुख्याचा बनाइदिएर देखाइदिए। न्याय अनि उनीहरूलाई न्याय माननीय न्यायाधीश भनेर भन्ने गरेको ठाउँमा न्यायाधीश माननीय न्यायाधीश भन्ने ठाउँमा भ्रष्टाचार व्यवसाय के फैसला व्यवसायी बनाइदिए।
तर नयाँ
फैसला आए पछाडि जनतालाई कानुनको आधारमा टेकिया भनेर यो फैसला आयो, मुद्दा जित्यो भन्दाखेरि तपाईँको मुद्दा जित्यो भने पछाडि न्याय मरेको छैन, एक दिन भगवान्को ढोका पनि न्याय मिल्छ भनेर भन्ने मान्छेहरू पाइने ठाउँमा फलानले घुस खुवाइदियो, मलाई डुबाइदियो।
तर पत्रकारदेखि नेताहरू,
अनि जसको अंश बन्डापत्र बाबुआमाको अंशको छ त्यो लगारेको लगाएर लगाए लगाए, तारिक पे तारिक पे तारिक, तारिकमाथि तारिक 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 थप्दै पेसी नचढिकन मान्छेको मृत्यु भए पछाडि लड्न पर्ने।
नयाँ युवाहरूको उदयले त केही न केही भ्रष्टहरूको त ढ्याङ्ग्रो ठोकिरहेछ नि अहिले,
अहिलेपटक त व्यापक भएको छ नि यो, तपाईँहरूको हाते टिभीले गरेको काम चाहिँ करामतै गरेर छोडेको छ। अहिले 70% राजनीतिक नेतृत्वले सभासददेखि लिएर गएर गएको चुनावमा खर्च गरेको साउ उठाउन पाएनन्,
त्यो अवस्था बनाइदियो।
आएन त अहिले। दुईटा कारण, एउटा जनतासँग काम चाहिएको छैन, जनतासँग पैसा छैन होइन, पैसा नभए मान्छेको त मेरो गोजीमा एक रुपियाँ नभए पछाडि चारजनाले समातेर लुटेर के लाने? लुटेरा लुट्नु नपाएको जनताको गोजी खाली भएको नि हो एउटा कारण। दोस्रो, यिनीहरूलाई भ्रष्टाचारको अनुकूल मौसम छैन।
कसले टिभीमा खिच्छ, कहिले उहाँबाट लिन्छ। अहिले त एआईका जमाना र कसका कहाँ कहाँ के के घुमाइ फिराइ जम्मैका त्यहाँ आइसके पछाडि सिधा कुराको बिचमा पुगिहाल्छ।
घुमाइ फिराइ सबै कुरा सिधा छ, सिधा कुरा छ अहिले सबै।
अनि जब एकचोटि सामाजिक सञ्जालमा आउँछ 2 दिनमा भत्तासात होइन, नचिन्ने ठाउँ भनेको अब गएर कहाँनिर गएर बस्नु, त्यसमा नेटवर्क बत्ती नभएको ठाउँमा जानुपर्छ, वालङ्गोला होइन, बिजुली सिजुली नपुगेको मोबाइलको बाटो नभएको ठाउँमा हो त्यतातिर गएर होमस्टेमा बस्यो भने मात्रै गेस्ट आएको को आएको को आएको हुन्छ, नत्र यिनलाई बाटा चिन्दैनन्। हामी जस्तो हो भुइँ मान्छे त अहिले सडकमा हिँड्दै गर्दाखेरि ओहो सर भन्न थालिसके भने यी डाका चोरलाई कसले चिन्दैन, यिनले भाग्ने ठाउँ छ यो स्वदेशभित्र। विदेशमा गएर एउटा कुना गएर कारभित्र बसेर कालो सिसाभित्र हिँडेर होइन आफ्नो सामान गएर डिपार्टमेन्टमा किनेर लिएर आएर घरभित्र बसेर टेलिभिजन हेरेर भात खाने हो भनेदेखि यिनले पाउने सुख त्यति हो, नत्र मान्छे आफै जहाँ त कहाँ छ त यहाँ। त्यसकारण अहिले भ्रष्टाचार अनुकूल वातावरण बनेन, साउ उठाउन गाह्रो भएको छ। यो श्रेय जानी नजानी जे पाए त्यही बोल्दाखेरिका हामीले बोलेका कुराहरू र तपाईँहरूले पस्केका जनताहरूको विचार, यसले समस्या धेरै यिनीहरूलाई समस्यामा पारेको छ।
हस् त, हस् त, यहाँको समय र संवादको लागि धन्यवाद, नमस्कार।
हवस् त, नमस्कार।